अब समाचार विस्तारमा। परराष्ट्र मन्त्रालयले अनलाइन स्क्यामिङमा पक्राउ परेका 18 नेपाली कैदीलाई म्यानमारले आम माफी दिन सकारात्मक देखिएको जनाएको छ। बुधबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा परराष्ट्र मन्त्रालयको दक्षिण पूर्वी एसिया तथा प्रशान्त क्षेत्र महाशाखा प्रमुख प्रकाश अधिकारीले अवैध रूपमा म्यानमार पुगेर अनलाइन स्क्यामिङमा पक्राउ परेका नेपालीहरूलाई आम माफी दिन सकारात्मक देखिएको जानकारी दिनुभएको हो। म्यानमारले अनलाइन स्क्यामिङ केन्द्रमा काममा लगाइएका 18 जना नेपालीलाई पक्राउ गरी 1 वर्ष कैद सजाय सुनाएको थियो। त्यस लगतै म्यानमारका लागि नेपालका राजदूतसँग सम्पर्क गरी म्यानमारका उप विदेश मन्त्री र गृहमन्त्रीसँग भेटघाट गर्दा आम माफी दिन सकारात्मक रहेको जवाब प्राप्त भएको अधिकारीले बताउनुभयो। म्यानमारले अवैध अनलाइन स्क्यामिङमा 17 देशका 495 जनालाई पक्राउ गरेको भए पनि नेपाल र म्यानमारको अत्यन्त राम्रो द्विपक्षीय सम्बन्ध भएको कारणले नेपालीहरूलाई छाड्ने तयारी गरेको उहाँको भनाइ छ। अधिकारीले थाइल्याण्ड र म्यानमारमा आकर्षण तलबको प्रलोभन देखाई भारत लगायत अन्य देशको बाटो हुँदै त्यसतर्फ पठाउने गरेको पाइएको उल्लेख गर्नुभयो। उनीहरूलाई सुरक्षा guard, online dating, online casino, gaming तथा फिसिङ, क्रिप्टो ठगी लगायतका क्रियाकलापमा संलग्न गराउने गरेको पाइएको अधिकारीले बताउनुभयो।
उद्धार गरी नेपाल फर्काउनका लागि थाइल्यान्ड र म्यानमार रहेका नेपाली राजदूतावासहरू मार्फत यस मन्त्रालयले सक्रिय रूपमा निरन्तर पहल गरिरहेको छ। त्यस्ता कार्यहरूलाई निरुत्साहन गर्न सम्बन्धित देशका सरकारी निकायहरूसँग समन्वय पनि गरिरहेको छ। साथै जनचेतनाका लागि समय समयमा ट्राभल एडभाइजरी तथा सूचनाहरू पनि जारी गर्ने गरिएको छ। पछिल्लो अवस्थाको चाहिँ के छ त अवस्थिति भन्दाखेरि थाइल्यान्ड र म्यानमारमा रहेका नेपाली दूतावासहरूले ती दूतावास रहेका मुलुकका सरकारहरूको सहयोग र समन्वयमा त्यस्ता स्क्यामिङ केन्द्रहरूबाट हालसम्म 392 जना नेपालीलाई नागरिकहरूलाई उद्धार गरी नेपाल फर्काइसकेका छन् र स्क्यामिङ केन्द्रहरूबाट उद्धारको लागि प्रक्रियामा रहेको नेपालीको सङ्ख्या हाल 309 रहेको छ। त्यो चाहिँ जसमध्ये 30 जना चाहिँ म्यानमारमा चाहिँ पर्खिरहनु भएको छ, म्यानमारको त्यो स्क्यामिङ सेन्टरमा। म्यानमारमा चाहिँ इलिगल्ली अवैध रूपमा चाहिँ प्रवेश गरेको, गैरकानुनी प्रवेश गरेको त्यहाँको एउटा अदालतले 18 जना नेपालीहरूलाई चाहिँ 1 वर्षको कैदको चाहिँ सजाय सुनाएको छ र यस सम्बन्धमा परराष्ट्र मन्त्रालय तत्काल त्यहाँको हाम्रो दूतावास राजदूत, म्यानमारका लागि नेपालका राजदूत श्री हरिश्चन्द्र घिमिरेसँग सम्पर्क गरी यस सम्बन्धमा बुझियो र उहाँ राजदूतज्यूले चाहिँ त्यहाँको सरकारका उपविदेश मन्त्री र गृहमन्त्रीसँग भेटघाट गरिसक्नुभयो।
थाइल्याण्ड र म्यानमार पुगेका नेपालीहरूलाई निश्चित लक्ष्य दिने र सो पूरा गर्न नसके प्रताडित गर्ने, शोषण गर्ने गरेको गुनासो धेरै नै आउने गरेको उहाँको भनाइ छ। परराष्ट्रले अनलाइन ठगी केन्द्रहरूमा फँसेका नेपाली नागरिकहरू उद्धार गरी नेपाल फर्काउनका लागि सम्बन्धित देशका दूतावासहरू मार्फत निरन्तर पहल गरिरहेको जनाएको छ। स्क्यामिङ केन्द्रहरूबाट हालसम्म 392 जना नेपाली नागरिकहरूलाई उद्धार गरी नेपाल फर्काइसकिएको र उद्धारका लागि प्रक्रियामा रहेका नेपालीको संख्या हाल 309 जना रहेको समेत परराष्ट्रले जानकारी दिएको छ। प्रतिनिधि सभा निर्वाचनका क्रममा घाइते भएका सुरक्षाकर्मी तथा निर्वाचन प्रहरीलाई उपचारमा लागेको सम्पूर्ण खर्च सरकारले बेहोर्ने भएको छ। बुधबार सिंहदरबारमा फागुन 12 गते बसेको मन्त्री परिषदका निर्णयबारे जानकारी गराउँदै सरकारका प्रवक्ता एवं गृहमन्त्री ओम प्रकाश अर्यालले निर्वाचनका क्रममा सोही सुरक्षाकर्मी तथा निर्वाचन प्रहरी घाइते भए उपचारका क्रममा लाग्ने खर्च सरकारले बेहोर्ने निर्णय भएको जानकारी दिनुभएको हो। साथै सो अवधिमा निजहरूको मृत्यु भएमा निजको आश्रित परिवारलाई आर्थिक सहायता उपलब्ध गराउने समेत मन्त्री परिषदले निर्णय गरेको छ। मन्त्री परिषदले 16औं योजना कार्यान्वयन कार्ययोजना स्वीकृत गर्ने र यातायात क्षेत्र सम्बन्धी सर्वोच्च अदालतका आदेशहरू कार्यान्वयन सम्बन्धी जाँचबुझ आयोगको कार्य अवधि 1 महिना थप गर्ने निर्णय समेत गरेको प्रवक्ता अर्यालले बताउनु भएको छ। उहाँले रेडक्रस सोसाइटीको केन्द्रीय कार्य समितिको तदस्थ समितिलाई 2083 साल असार मसान्तसम्मको लागि निरन्तरता दिने र सो समितिले उक्त अवधिभित्र नयाँ कार्य समिति गठन गर्ने गरी बाधा अड्काउ फुकाउ आदेश जारी गर्ने निर्णय भएको जानकारी दिनुभयो।
को सन्दर्भमा 2082 फागुन 20 गतेदेखि 22 गतेसम्म 3 दिन मुलुकभर सार्वजनिक बिदा दिने। श्री हितमान गुरुङलाई बेलायतका राजाद्वारा प्रदान गरिने Most Excellent Order of the British Empire BEM उपाधि ग्रहण गर्न स्वीकृति प्रदान गर्ने। नेपाल सरकार मन्त्री परिषदको निर्णयअनुसार गठित यातायात क्षेत्र सम्बन्धी सर्वोच्च अदालतका आदेशहरू कार्यान्वयन सम्बन्धी जाँचबुझ आयोगको कार्य अवधि 1 महिना थप गर्ने। 2082 चैत्र 25 देखि 27 गतेसम्म फ्रान्समा आयोजना हुने 21st Interpol Annual Heads of NCB कन्फरेन्समा प्रहरी महानिरीक्षक श्री दानबहादुर कार्कीलाई सहभागी हुन स्वीकृति दिने। 2082 फागुन 18 र 19 गते भारतमा हुने रेसिना इन्साइट्स फोरम 2026 RIF 2026 विषयक कार्यक्रममा अतिरिक्त मुख्य अनुसन्धान निर्देशक श्री ओम प्रकाश जोशीलाई सहभागी हुन स्वीकृति दिने।
त्यसैगरी मन्त्री परिषदले न्याय सेवा आयोगको सिफारिस बमोजिम 2 जना उपसचिवलाई नेपाल न्याय सेवाको राजपत्राङ्कित प्रथम श्रेणीको पदमा पदस्थापन गर्ने र चीन सरकारको अनुदान सहयोगमा निर्माण तथा स्तर उन्नति हुने कलंकीदेखि वसुन्धरासम्मको काठमाडौँ चक्रपथ सुधार आयोजना कार्यान्वयन सम्झौतामा उल्लेखित विषयहरूमा कर छुट दिने निर्णय समेत गरेको छ। भने सुर्खेतको वीरेन्द्रनगरमा आयोजना गरिएको 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता प्रतिनिधि सभाको आसन्न निर्वाचनपछि उपयुक्त समयमा आयोजना गर्ने निर्णय भएको छ। राष्ट्रिय सभाका उपाध्यक्ष विमला घिमिरेले राष्ट्रिय सभामा हुने प्रतिनिधित्व निकै उत्तम रहेको बताउनु भएको छ। आफ्नो कार्यकाल पूरा हुन केही दिन बाँकी रहँदा बुधबार सिंहदरबारमा सञ्चारकर्मीसँग कुरा गर्दै घिमिरेले प्रदेशगत हिसाबले सबैलाई समेटेर सभामा हुने प्रतिनिधित्व निकै उत्तम रहेको बताउनु भएको हो। कानून निर्माणका लागि निकै महत्वपूर्ण रहेको राष्ट्रिय सभालाई प्रभावकारी बनाउन आगामी दिनमा सबैले आवश्यक भूमिका निर्वाह गर्नुपर्ने उहाँले बताउनुभयो। उहाँले राष्ट्रिय सभाले कानून बनाउन सकेन भन्ने टिप्पणीहरू पनि सुन्ने गरेको भन्दै विधेयक ल्याउने जिम्मेवारी सरकारको हुने कुरा बुझाउन सक्नुपर्नेमा जोड दिनुभयो। उपाध्यक्ष घिमिरेले जनतामा सेवा प्रवाह गर्नका लागि केही संविधान संशोधन गरेर विषय उठेको अवस्थामा सबै दलहरू मिलेर छिटो भन्दा छिटो त्यसलाई अघि बढाउनु पर्ने धारणा राख्नुभयो। अहिलेसम्मको अभ्यासका क्रममा देखिएका कमी कमजोरीका आधारमा संशोधन गर्ने विषय टुङ्गो लगाउन सहज हुने उहाँको भनाइ छ। घिमिरेले राष्ट्रिय सभाको कार्यकाल समाप्त भएपछि आफू पूर्ण एमालेमा नै क्रियाशील हुने जानकारी दिनुभयो।
चाहिँ यो 19औं बैठकमा पनि चल्यो र 9वटा बैठक हुँदाखेरि त्यो गुनासो पदाधिकारी भएको नाताले मसँग त्यो कुराहरू आउँथ्यो, अध्यक्षसँग पनि आउँथ्यो त्यो कुराहरू। यद्यपि पहिलाभन्दा सुधार भएको छ। अहिले जे संरचना हामीले बनाएका छौँ राष्ट्रिय सभामा, जुन प्रदेशगत हिसाबले 8 जनाको दरले यहाँ आउने होइन, विज्ञ सदस्यहरूको रूपलाई मनोनित गर्ने, त्यहाँ महिला अनि त्यो भूगोलको प्रतिनिधित्व भएको छ होइन, त्यहाँ दलितको प्रतिनिधित्व भएको छ, त्यहाँ अपाङ्गताको प्रतिनिधित्व भएको छ। जुन खालको समावेशी सहितको प्रतिनिधित्व र सङ्घीयतालाई सँगै बोक्न सक्ने गरी यो व्यवस्था भएको छ, यो नै उत्तम हो भन्ने मलाई व्यक्तिगत हिसाबले लाग्छ। अब भोलिको दिनमा भन्न सक्दिनँ म, आज मेरो सिकाइ यो अनुभूति चाहिँ भएको छ मलाई। यो 6 वर्षमा यो जुन हाम्रो व्यवस्था भएको छ, यो व्यवस्था एकदमै राम्रो छ, प्रतिनिधित्वको व्यवस्था। यो राष्ट्रिय सभालाई यसरी नै कायम राखिरहनुपर्छ ताकि प्रतिनिधि सभाले कतिपय मिस्टेक गर्यो भने पनि त्यहाँ लाँदाखेरि सुधार्न सकिने कुरा पनि हुन्छ।
आगामी फागुन 20 गतेदेखि घिमिरे सहित 19 जना राष्ट्रिय सभा सदस्यको पदावधि सकिँदैछ। नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व मन्त्री विष्णु प्रसाद पौडेलले चालु आर्थिक वर्षका लागि विनियोजित बजेट पूर्ण रूपमा कार्यान्वयन हुने बताउनु भएको छ। बुधबार बुटवलमा आयोजना गरिएको खेलाडीसँग विष्णु प्रसाद पौडेल कार्यक्रममा पौडेलले आर्थिक वर्ष 2082-83 का लागि आफूले ल्याएको बजेट संसदमा प्रस्तुत भई पारित भएको समेत अवस्थामा बजेट पूर्ण रूपमा कार्यान्वयन हुने बताउनु भएको हो। उहाँले बजेटमा उल्लेख कतिपय विषयलाई वर्तमान सरकारले रद्द नभई होल्ड मात्रै गरेकाले होल्ड गरिएको निर्णय छिट्टै खुल्ला हुने जिकिर गर्नुभयो। उहाँले रूपन्देही क्षेत्रका विकास आयोजनाका लागि छुट्याइएको रकम समेत कार्यान्वयनमा जाने उल्लेख गर्नुभयो। रूपन्देही निर्वाचन क्षेत्र नम्बर 2 का एमाले उम्मेद्वार समेत रहनुभएका पौडेलले रूपन्देहीमा उपयुक्त स्थान पहिचान गरी अन्तर्राष्ट्रिय स्तरको रंगशाला निर्माण गर्ने, जिल्लालाई स्पोर्ट हबका रूपमा विकास गर्ने लगायतका योजना रहेको बताउनुभयो।
खेलका लागि असाधारण सम्भावनाको क्षेत्र के छ भने high altitude sports stadium. High altitude sports stadium नेपालमा त्यसको एउटा जुन सम्भावना छ दुनियाँमा त्यो सम्भावना कम छ। हामी त्यस हिसाबले एकदमै हाई अल्टिट्युडमा स्पोर्ट्स स्टेडियम बनाउने, त्यहाँ दुनियाँका खेलाडीहरूलाई के भनेदेखि ट्रेनिङका निम्ति, खेल प्रतियोगिताका निम्ति हामीले आमन्त्रण गर्ने, उनीहरूले खेल्छन् र त्यसपछि दुनियाँका अरू कुनै पनि ठाउँमा गएर प्रतिस्पर्धा गर्न सक्छन्। हाई अल्टिट्युडमा खेल्न सक्ने खेलाडी त्योभन्दा कम अल्टिट्युडमा उसले अझ राम्रो पर्फर्मेन्स दिन सक्छ। त्यस हिसाबले हाई अल्टिट्युड स्पोर्ट्स स्टेडियम निर्माण गर्ने हिसाबले मैले अर्थमन्त्रीको हैसियतमा 3 ठाउँमा, सगरमाथाको काखमा, सगरमाथाको फेदीमा सोलुखुम्बुमा अनि मुस्ताङको हिमाल पारीको जिल्ला मुस्ताङको जोमसोममा र जुम्ला सदरमुकामको खलङ्गामा 3 ठाउँमा हाई अल्टिट्युड स्पोर्ट्स स्टेडियम निर्माण गर्ने त्यो प्रस्ताव मैले अघि सारेको छु।
उहाँले प्रदेशको गौरव आयोजनाका रूपमा रहेको उजिर सिंह रंगशालाका लागि बजेट सुनिश्चित भइसकेको भन्दै बाँकी प्रक्रिया पूरा गरी छिटै अघि बढ्ने दावी गर्नुभयो। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले स्वच्छ निष्पक्ष चुनाव भए नेकपाको नतिजा राम्रो आउने बताउनु भएको छ। बुधबार पार्टी कार्यालय पेरिस डाँडामा वाम बुद्धिजीवीहरूसँग छलफल गर्दै प्रचण्डले अहिलेको स्थिति हेर्दा स्वच्छ निष्पक्ष चुनाव भए केही स्थानमा बाहेक अधिकांश स्थानमा नेकपाको नतिजा राम्रो आउने बताउनु भएको हो। उहाँले अहिलेको चुनावका लागि नेकपाको जस्तो सक्रियता अरू कसैको नदेखिएको जिकिर गर्नुभयो। मुलुकले परिवर्तनको वाहक आफूहरू नै भएकाले हिजोका सहयात्रीहरूसँग मिलेर वैदेशिक दलालहरूका विरुद्ध लाग्नुपर्नेमा जोड दिनुभयो। प्रचण्डले निर्वाचनका क्रममा कसैलाई गाली गलौज गर्नुभन्दा राष्ट्रिय स्वतन्त्रता, स्वाधीनता र संकटबाट देशलाई बचाउने कुरा गरिरहेको धारणा राख्नुभयो।
एकाध ठाउँ भने त त्यो त एक्सेप्सन जस्तै, अपवाद जस्तै हो, बाँकी सबैतिर खुसियाली छ। पोलिटिकल पार्टी, पोलिटिकल लिडरसिप हुनुको नाताले हाम्रो त जिम्मेवारी त अलिक ठुलो छ। फेरि संविधान सभा, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशी समानुपातिक, यसको हामी प्रवक्ता भइयो तपाईँ हामी सबै। त्यो हुनुको नाताले हामीले एकातिर त्यो सिंहदरबारदेखि सबै जलाउने चाहिँ दलालहरूबाट देश बचाउन पर्दाखेरि, संविधान बचाउन पर्दा, शान्ति प्रक्रिया बचाउँदाखेरि काङ्ग्रेससँग पनि एमालेसँग पनि कुरा गर्नुपर्ने छ हामीले। ती त फेरि हिजोका हाम्रा सहयात्री त तिनै हुन्, तिनसँग मिलेर वैदेशिक दलालहरूका विरुद्ध जाने हदसम्म उनीहरूसँग संवाद पनि गर्नुपर्ने छ। अर्कोतिर फेरि यो परिस्थिति सिर्जना गर्ने मुख्य कारण तिमीहरूले गल्ती गरेका छौ, बर्बाद हुने भयो त हामीले भनेको भनाइ गर्दा तिनकै कारणले यस्तो स्थिति आयो। त्यसकारण त्यसको खण्डन आलोचना पनि जनताको बिचमा गर्नुपर्ने छ। कारण हामी चाहिँ त्यसकारण कहीँ न कहीँ अब एक्सट्रिम भन्दा दुईटा एक्सट्रिम टेन्डेन्सी भन्दा बिचबाट हामी चलिरहेका छौँ। कारण अहिले हामीमाथि कसैले पनि आक्रमण केन्द्रित गर्न कर परेको छैन, किनकि हामीले एक्सट्रिममा गएर कुरा गरेका छैनौँ। हामीले चाहिँ राष्ट्रको स्वतन्त्रताको, स्वाधीनताको कुरा, सङ्कटबाट बचाउने कुरा, एकताको कुरा गरिरहेका छौँ। जनताले पनि बिस्तारै बिस्तारै के बुझिरहेको चाहिँ महसुस हुन्छ भने अरूभन्दा यो राष्ट्रलाई एकताबद्ध राख्न सक्ने, सरकारलाई पनि व्यवस्थित रूपले सञ्चालन गर्न सक्ने अनुभव भएका, कम्पेरेटिभली स्वच्छ छवि भएका नेताहरूको पार्टी, कार्यकर्ताको पार्टी भनेको नेपाली कङ्ग्रेस पार्टी नै हो भन्ने।
उहाँले निर्वाचनका लागि स्वच्छ वातावरण बनाउनका लागि बुद्धिजीवीहरूको भूमिका समेत निकै महत्त्वपूर्ण रहेको बताउनुभयो। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभाको लागि मोरङमा दुईवटा अस्थायी मतदान केन्द्र राख्न प्रदेश निर्वाचन कार्यालयले निर्वाचन आयोगलाई सिफारिस गरेको छ। दुईवटा मतदान केन्द्र थप भए सँगै मोरङमा 306वटा मतदान स्थल र 890वटा मतदान केन्द्र रहने भएको छ। निर्वाचनमा खटिने कर्मचारी र सुरक्षाकर्मीहरूका लागि आदर्श पुस्तकालयमा अस्थायी मतदान केन्द्र स्थापना गर्न सिफारिस गरिएको छ। अस्थायी मतदाताका लागि 5282 जनाको नामावली संकलन भएको र यसमा मोरङ कारागारका 164 जना कैदी बन्दीले समेत नाम दर्ता गराएका छन्। यसैगरी मोरङ कारागारमा रहेका कैदी बन्दीका लागि एउटा अस्थायी मतदान केन्द्र सिफारिस गरिएको निमित्त प्रदेश निर्वाचन अधिकारी चोलाराज दंगालले जानकारी दिनुभयो।
मतदाता नामावलीमा नाम सङ्कलन गराउनु भएको छ। त्यो मध्ये मतदान केन्द्रमा खटिने जनशक्तिले मतदान केन्द्रमै मतदान गर्नुहुन्छ र बाँकी रहेका जनशक्तिले अस्थायी मतदान केन्द्रमा मतदान गर्नुहुनेछ। मोरङ जिल्लामा दुईटा अस्थायी मतदान केन्द्र तोकिएको छ। एउटा कारागारमा कैदीबन्दीको लागि र आदर्श पुस्तकालयमा अन्य अस्थायी मतदाता नामावलीमा नाम भएका व्यक्तिहरूको लागि अस्थायी मतदान केन्द्र तोकिएको छ।
निर्वाचनमा खटिने कर्मचारीहरूले भने आफू खटिएको मतदान केन्द्रमा नै समानुपातिकतर्फ मतदान गर्न पाउनेछन्। मोरङमा अस्थायी मतदाता नामावलीमा रहेका कर्मचारी, सुरक्षाकर्मी र कैदीबन्दी तथा वृद्धाश्रममा रहेका आश्रित नागरिकहरूले अस्थायी मतदान केन्द्रमा समानुपातिकतर्फ मात्र मतदान गर्न पाउनेछन्। कास्की जिल्लामा आगामी हुने स्थानीय निर्वाचनमा खटिने मतदान अधिकृत र सहायक मतदान अधिकृतहरूका लागि अभिमुखीकरण तालिम पोखरामा सुरु गरिएको छ। उक्त अभिमुखीकरणमा 153 मतदान स्थल र 363 मतदान केन्द्रका लागि खटिने 682 जना मतदान अधिकृत र सहायक मतदान अधिकृत सहभागी रहनेछन्। कास्कीका मुख्य निर्वाचन अधिकृत हिमलाल बेलवासेले कास्की जिल्लाको निर्वाचन प्रक्रियालाई महत्वका साथ हेरिएको भन्दै निर्वाचनलाई सुरक्षित र निष्पक्ष बनाउनका लागि सबै सरकारवाला पक्षको महत्वपूर्ण जिम्मेवारी रहने बताउनुभयो। उहाँले मतदान अधिकृत र सहायक मतदान अधिकृतहरूले इमान्दारिताका साथ आफ्नो भूमिका पूरा गर्न आग्रह गर्नुभयो।
व्यक्तिहरूले पनि निहालिरहेका हुन्छन् भने अन्तर्राष्ट्रिय स्तरबाट पनि पर्यवेक्षकहरू खटिएर निर्वाचन पद्धति कस्तो तरिकाले सञ्चालन भएको छ भन्ने कुरा निहालिरहेका हुन्छन्। त्यसो भएको हुनाले हाम्रो काम कारबाही यही मियोमा घुम्नुपर्छ। यसलाई मियो मानेर आफूहरूबिच त छँदैछ, समुदाय, मतदाता, राजनैतिक दल, उम्मेदवार जो जो हुन्छन् यो निर्वाचनसँग सरोकार राख्ने सबैसँग समन्वयात्मक रूपमा काम गरौँ।
3,08,572 जना मतदाता रहेको कास्की जिल्लामा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई मर्यादित र व्यवस्थित बनाउनका लागि सबैको भूमिका महत्वपूर्ण हुने कास्कीका प्रमुख जिल्ला अधिकारी रुद्रदेवी शर्माले बताउनुभयो।
एकदम प्रतिबद्ध हुने समय हो यो। तपाईँ आफू आएका यी सानातिना कुराहरूलाई तपाईँको अलिकति हायरार्कीमा कहिले चाहिँ विभिन्न समूहका व्यक्तिहरू हुनुहुन्छ, निजामतीदेखि स्वास्थ्य, प्राविधिक सबै कुराहरू तलमाथि परेको कुराहरू यहाँ श्रीमानले धेरै जसो मिलाइसक्नु भएको छ।
कास्की जिल्लामा निर्वाचनका लागि 193 मतदान स्थल र 363 वटा मतदान केन्द्र रहेका छन्। मतदान केन्द्रलाई अति संवेदनशील, केही संवेदनशील र केही सामान्य गरी वर्गीकरण गरिएसँगै पर्याप्त मात्रामा सुरक्षाकर्मीहरू परिचालन हुने हुँदा ढुक्क साथ मतदान गर्न सकिने जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख नवीन कार्कीले बताउनु भएको छ।
फरक राजनीतिक दल वा उम्मेद्वारलाई चुनावी प्रचार प्रसारमा कुनै अवरोध गरेको पाइएमा 2 लाख रुपैयाँ बराबरको जरिवाना हुने भएको छ। संघीय कानून बमोजिम चुनावको प्रचार प्रसार गर्न वा मतदानको अधिकार प्रयोग गर्नबाट वञ्चित गर्ने उद्देश्यले बाधा अवरोध पुर्याउने वा पुर्याउन लगाउने वा थुनचेक गर्ने वा गराउने कार्य गरेमा 2 लाख जरिवाना वा 3 वर्षसम्म कैद वा दुवै सजाय हुने कानूनी व्यवस्था रहेको निर्वाचन आयोगले जनाएको छ। प्रतिनिधि सभा सदस्य चुनावमा सहभागी राजनीतिक दल वा उम्मेद्वारको चुनावी प्रचार प्रसारलाई आयोगले विभिन्न माध्यमबाट अनुगमन गरिरहेको उल्लेख गरेको छ। कुनै राजनीतिक दल वा उम्मेद्वारको चुनावी प्रचार प्रसारको कार्यलाई अन्य कुनै राजनीतिक दल वा उम्मेद्वार वा दलका कार्यकर्ता वा आम नागरिकले विभिन्न तरिकाले अवरोध सिर्जना गरेको गुनासो र उजुरी प्राप्त भएको आयोगले जनाएको छ। राजनीतिक दल, उम्मेद्वार वा दलको भातृ संगठन तथा सम्बन्धित व्यक्तिले पालना गर्नुपर्ने आचार सम्बन्धमा निर्वाचन आचार संहिता जारी भइसकेको छ। आचार संहितामा कुनै राजनीतिक दल, उम्मेद्वार वा दलको भातृ संगठनले आयोजना गरेको जुलुस, आमसभा, कोर्ट सभा, बैठक, भेला वा अन्य कार्यक्रम बिथोल्न वा कुनै प्रकारको बाधा अवरोध पुर्याउन नहुने व्यवस्था छ। चुनावलाई स्वतन्त्र, स्वच्छ, निष्पक्ष तथा भयमुक्त वातावरणमा सम्पन्न गराउने दायित्व राजनीतिक दल, उम्मेद्वार, आम नागरिक तथा सरकारवाला सबैको भएको आयोगले जनाएको छ। काठमाडौँको टेकु स्थित एक होटलमा बन्धक बनाइएका एक व्यक्तिको प्रहरीले सकुशल उद्धार गरेको छ। अपहरण तथा शरीर बन्धक बनाइएको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको बताइएको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुबाट खटिएको विशेष प्रहरी टोलीले काठमाडौँको महानगरपालिका 12 टेकु स्थित रोड लाइन प्यालेस होटलबाट पीडितको उद्धार गरेको जनाएको छ। सोही होटलका सञ्चालक शिव बहादुर घरतीको होटलको कोठा नम्बर 105 मा पूर्ण बहादुर बोहरालाई बन्धक बनाई कुटपिट गरी घाइते बनाइएको भन्ने विशेष सूचना प्रहरीले प्राप्त गरेको थियो। सोही सूचनाका आधारमा खटिएको टोलीले बोहरालाई सकुशल उद्धार गरेको हो। घटनामा संलग्न रहेको आरोपमा प्रहरीले 3 जना व्यक्तिहरूलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा फपेन्द्र न्यौपाने, धनराज बस्नेत र शिव बहादुर घरती रहेको प्रहरीले बताएको छ। पक्राउ परेका तीनैजनालाई अपहरण तथा शरीर बन्धक कसुरमा थप अनुसन्धान तथा आवश्यक कारबाहीका लागि जिल्ला प्रहरी परिसर काठमाडौँ पठाइएको अपराध अनुसन्धान कार्यालयले जनाएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत मकवानपुरको हेटौडा उपमहानगरपालिका 19 बस्तीपुरमा बुधबार बिहान भएको सवारी दुर्घटनामा 2 जनाको मृत्यु भएको छ। 43 प 221 नम्बरको मोटरसाइकललाई नम्बर खुल्न नसकेको सवारी साधनले ठक्कर दिँदा मोटरसाइकलमा सवार 2 जनाको मृत्यु भएको हो। मकवानपुरको रक्सीराङ गाउँपालिका 1 का 22 वर्षीय सञ्जित स्याङतान र सोही ठाउँका 18 वर्षीय अमोस थिङको मृत्यु भएको हो। गम्भीर घाइते भएका उनीहरूलाई तत्काल उपचारका लागि हेटौडा स्थित चुरेहिल अस्पताल पुर्याइएको थियो। अस्पतालमा उपचारकै क्रममा उनीहरूको मृत्यु भएको प्रहरीले जनाएको छ। ठक्कर दिने सवारी साधनको चालक दुर्घटना लगतै फरार भएका छन्। फरार चालकको खोजी तीव्र पार्नुका साथै अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। अब अर्थ समाचार। धादिङ जिल्लामा निर्माण भइरहेको नौबिसे नागढुङ्गा सडकको काम अन्तिम चरणमा पुगेको छ। नौबिसे नागढुङ्गा सडक खण्ड आयोजनाका प्रमुख केशव प्रसाद ओझाले हालसम्म 85% काम सम्पन्न भएको बताउनु भएको हो। नौबिसे नागढुङ्गा सडक खण्ड अन्तर्गत पहिलो प्याकेजमा 12.5 किलोमिटर सडक र 2वटा पुल निर्माण गर्नुपर्ने थियो। सोही बमोजिम आयोजकले बढी काम सम्पन्न गरिसकेको छ। आयोजनाले अबको 35 दिनभित्र तेस्रो तहको कालोपत्रे र खानी खोलामा आकाशे पुल निर्माण गर्नुपर्नेछ। अन्तिम तहको कालोपत्रे काम सकिएपछि सडक सुरक्षाका मापदण्ड तथा रंगरोगनको काम सुरु गरिने आयोजनाले जनाएको छ। यही फागुन 21मा प्रतिनिधि सभा निर्वाचन र त्यसअघि होली पर्वका कारण काम केही प्रभावित हुन सक्ने प्रमुख ओझाले बताउनुभयो। आकाशे पुल निर्माण हुने खानी खोला क्षेत्रमा रहेको टहरा विवादका कारणले केही समय निर्माणमा ढिलाइ भएको हो। आकाशे पुल निर्माण लगायत मुख्य कामहरू 35 दिनभित्र सक्ने आयोजनाको दावी छ। सडक निर्माण स्थानीय बासिन्दासँग जोडिएको विषय भएकाले सडक निर्माणको क्रममा एउटै विषयमा समाज विभक्त हुँदा निर्माणमा समस्या हुँदै आएको हो। आकाशे पुल निर्माणका लागि अधिकांश स्थानीयले सार्ने काम सकिएकाले पनि कामको गति लिने विश्वास आयोजनाले लिएको छ। सगुन कन्स्ट्रक्सनका प्रबन्ध निर्देशक सहदेव खड्काले निर्वाचनका कारणले निर्माणमा केही ढिला हुने बताउनुभयो। यसअघि सडकमा रहेका विद्युतीय पोलका कारण पनि निर्माण कार्य प्रभावित हुँदै आएको थियो। 2079 सालदेखि निर्माण सुरु गरिएको आयोजना 3 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य राखिएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। इरान चीनसँग सुपरसोनिक एन्टी-सिप क्रुज क्षेपास्त्र खरिद गर्ने सम्झौताको अन्तिम चरणमा पुगेको छ। इरान चीनमा निमित्त CN 302 क्षेप्यास्त्र खरिदबारे सहमति नजिक पुगेको समाचार संस्था रोइटर्सले जनाएको छ। झण्डै 290 किलोमिटर पर निशाना बनाउन सक्ने क्षमता भएको यो सुपरसोनिक क्षेप्यास्त्र समुद्री जहाजको प्रतिरक्षा प्रणालीमा छल्न सक्ने क्षमता छ। हतियार विज्ञका अनुसार यी क्षेप्यास्त्र तैनात भए इरानको समुद्री आक्रमण क्षमता उल्लेखनीय रूपमा बढ्नेछ र क्षेत्रीय रूपमा तैनात अमेरिकी नौसैनिक शक्तिका लागि ठूलो चुनौती बन्न सक्नेछ। यो क्षेप्यास्त्र किन्ने वार्ता कम्तीमा 2 वर्ष अघि सुरु भए पनि गएको जुनमा भएको 12 दिने इजरायल इरान द्वन्द्वपछि तीव्र बनेको खबरमा उल्लेख छ। वार्ता अन्तिम चरणमा पुग्दा इरानका उपरक्षा मन्त्री मसुद ओराई लगायत उच्च सैन्य तथा सरकारी अधिकारीहरू चीन भ्रमणमा गएका सुरक्षा अधिकारीहरूले बताएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भने इरानलाई आणविक कार्यक्रमबारे सहमति नगरे कडा कदम चाल्ने चुनौती दिँदै आउनु भएको छ। अमेरिकाले इरान नजिकै ठूलो नौसैनिक शक्ति तैनात गरिरहेको छ। विश्लेषकहरूका अनुसार यो सम्झौताले चीन इरान सैन्य सम्बन्ध अझ सुदृढ भएको संकेत गर्दछ। पछिल्ला वर्षहरूमा चीन, इरान र रुसले संयुक्त नौसैनिक अभ्यास गर्दै आएका छन्। यो सम्भावित सम्झौताले मध्यपूर्व क्षेत्रमा बढ्दो तनावबीच शक्ति सन्तुलनमा नयाँ आयाम थप्ने विश्लेषकहरूको भनाइ छ। अब खेल समाचार। आईसीसी टी20 विश्वकपको सुपर 8 खेलमा पाकिस्तानलाई हराउँदै इङ्ल्यान्ड सेमी फाइनलमा पुगेको छ। यो विश्वकपमा सेमी फाइनलमा पुग्ने इङ्ल्यान्ड पहिलो टोली बनेको छ। श्रीलङ्काको पेप्लेकेलमा मंगलबार भएको खेलमा इङ्ल्यान्डले पाकिस्तानलाई 2 विकेटले हराउँदै एक खेल अगावै सेमी फाइनलमा पुगेको हो। पाकिस्तानले दिएको 165 रनको लक्ष्य इङ्ल्यान्डले 5 बल बाँकी छँदा 8 विकेट गुमाएर भेटाएका थिए। इङ्ल्यान्डका कप्तान ह्यारी ब्रुकले 51 बलमा 100 रन बनाएका थिए। पाकिस्तानका शाहिन अफ्रिदीले 4 विकेट लिएका थिए। त्यसअघि टस जितेर पहिला ब्याटिङ गरेको पाकिस्तानले 20 ओभरमा 9 विकेट गुमाएर 164 रन बनाएको थियो। ओपनर साहिबजादा फरहानले अर्धशतक सहित सर्वाधिक 63 रन बनाएका थिए। इङ्ल्यान्डका लियम डसनले 3 विकेट लिएका थिए। सुपर 8को समूह 2 मा रहेको इङ्ल्यान्डले यसअघि श्रीलङ्कालाई पराजित गरेको थियो। उसले 2 खेलमा 4 अङ्क जोडेको छ। हारपछि पाकिस्तानले भने सेमिफाइनल पुग्ने सम्भावना लगभग सकिएको छ। अब श्रीलङ्कालाई हराएर अन्य नतिजामा पनि भर पर्नुपर्ने अवस्था छ। विश्वकपमा आज श्रीलङ्का र न्युजिल्यान्डले खेल्दैछन्। यो खेल बेलुका 7:15 बजे श्रीलङ्काको आर प्रेमदासा अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा हुनेछ। प्रमुख समाचारका शीर्षकसँगै आम नेपाली समाचार सकियो। ताजा समाचार र मनोरञ्जनका लागि आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।